रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
विश्वासको दृष्टिकोण। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र जोनी र साथीहरूमा यहाँलाई स्वागत छ। यो समय मसँग बिताउनु भएकोमा धेरै धेरै धन्यवाद छ, किनभने यस व्हिलचेयरमा परमेश्वरले मलाई के सिकाइरहनु भएको छ भनेर बताउन मलाई सधैँ मनपर्छ र ती पाठहरूमध्ये एउटा परमेश्वरले मलाई हेर्ने तरिका अर्थात् उहाँले हाम्रा सबै कठिनाइलाई हेर्ने तरिकासँग सम्बन्धित छ। किनकि पछाडि फर्केर हेर्दा म तपाईँलाई भन्छु कि वर्षौं पहिले जब डुबुल्की मार्दा मेरो दुर्घटना भयो, त्यसले मलाई पक्षघात सहितको जीवन बिताउन बाध्य पारिदियो। मलाई थाहा छ कि प्रभु त्यसमा खुसी हुनु भएन। त्यो धेरै दुःखद दिन थियो र धर्मशास्त्रबाट स्पष्ट छ कि मलाई दुखेको देखेर परमेश्वरको हृदय छिया छिया भयो, जसरी कुनै पनि दयालु बुवालाई आफ्ना बच्चाको लागि हुनेछ। तर अहिले यो बुझ्नुहोस्, अर्कोतर्फ मलाई थाहा छ कि मेरा दुर्घटनाले प्रभुलाई खुसी बनायो। मेरा दुर्घटनालाई अनुमति दिन उहाँलाई खुसी लाग्यो। उहाँ त्यति बेला त्यत्तिकै खुसी हुनुहुन्थ्यो जति उहाँ अहिले मेरो भलाइ र उहाँका महिमाको लागि यो सबै काम गर्न पाउँदा खुसी हुनुहुन्छ। त्यसो भए यो कुन कुरो हो? के मेरो दुर्घटना भएकोमा परमेश्वर दुखी हुनुहुन्थ्यो वा उहाँ खुसी हुनुहुन्थ्यो किनभने उहाँले राम्रो कारणका लागि सधैँ उहाँका महिमाको लागि यो अनुमति दिनुभयो? के यो अलि भ्रामक सुनिन्छ? किन होला भनेर म बुझ्न सक्छु, किनकि बाइबलका केही ठाउँमा परमेश्वरलाई दुःखमा शोक गर्ने व्यक्तिको रूपमा वर्णन गरिएको छ भने अरू ठाउँमा उहाँले आफूले माया गर्नेहरूका लागि खुसी साथ दुःखको अनुमति दिनुभएको छ। मलाई लाग्छ कि यो हामी क्रिस्चियनहरूलाई हाम्रा पीडा र समस्याहरू सहित प्रभुमा भरोसा गर्न यति गाह्रो हुनुको एउटा कारण हो। डाक्टर जोन पाइपरसँग परमेश्वरले हाम्रा पीडालाई कसरी हेर्नुहुन्छ भनेर व्याख्या गर्ने राम्रो तरिका छ। उनी वर्णन गर्छन् कि प्रभुसँग दुई दृष्टिकोण अर्थात् एउटा साँगुरो दृष्टिकोण र अर्को फराकिलो दृष्टिकोण मार्फत संसारलाई हेर्ने क्षमता छ। साँगुरो दृष्टिकोण मार्फत पीडादायी घटनालाई हेर्नुहुँदा प्रभुले त्रासदीलाई के हो भनेर देख्नुहुन्छ र यो एउटा त्रासदी हो। यो भयानक छ र उहाँ गहिरो गरी शोकित हुनुहुन्छ। इजेकियल 18मा परमेश्वर भन्नुहुन्छ, किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, सार्वभौम परमप्रभु भन्नुहुन्छ। उहाँ दुःखलाई घृणा गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ। उहाँ रोग, अपराध, क्यान्सर तथा हिंसाका घटनाहरूमा खुसी हुनुहुन्न। त्यो साँगुरो दृष्टिकोणबाट देखिने कुरा हो। तर जब तपाईँले दृष्टिकोणलाई फराकिलो पार्नुहुन्छ, तपाईँले फरक कुरो पाउनुहुन्छ। किनकि जब परमेश्वर आफ्नो फराकिलो कोण भएको दृष्टिकोण अर्थात् लेन्सबाट पीडादायक घटनालाई हेर्नुहुन्छ, उहाँ त्यस घटनालाई त्यसमा पुग्नु अघि भएका सबै कुरा, त्यसका वरिपरिका सबै कुरा र त्यसबाट बहने सबै कुरा सँगसँगै हेर्नुहुन्छ। यो रोमी 8:28को दृष्टिकोण हो, जहाँ लेखिएको छ, हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। एफिसीमा पनि बताएको छ कि परमेश्वरले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार गर्नुहुन्छ र हामी सबैलाई थाहा छ कि उहाँको इच्छा सधैँ सधैँ राम्रो हुन्छ, होइन र? दुःख कष्टमा यस फराकिलो दृष्टिकोणले अनन्तसम्म फैलिएका विशाल तस्बिर प्रकट गर्दछ। यो अद्भुत तस्बिर हो जसमा असल र खराब, अँध्यारो र उज्यालो अनि उदासी र खुसीका सबै भाग छन्। यो त्यो तस्बिर हो जसले उहाँलाई अति आनन्द दिन्छ। मलाई लाग्छ कि दुःखलाई हेर्ने साँगुरो र फराकिलो दृष्टिकोण दुवैलाई एकसाथ ल्याउने बाइबलको एउटा खण्ड विलाप 3 अध्यायमा पाइन्छ। तर उहाँले दुःख ल्याउनु भए तापनि उहाँले आफ्नो अचुक प्रेमको प्रशस्ततामा आफ्नो कृपा देखाउनुहुनेछ, किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। तपाईँको पीडादायी परीक्षा त्यो ठूलो तस्बिरको एउटा अंश हो भने तपाईँ परमेश्वरमा भरोसा गर्न सक्नुहुन्छ। त्यो हेर्नका लागि तपाईँलाई फराकिलो दृष्टिकोणको आवश्यकता पर्दैन। तपाईँलाई चाहिने भनेको केवल विश्वासको दृष्टिकोण हो।
कृपया क्यान्सर तथा खराब चिकित्सकीय रिपोर्ट जस्ता तपाईँ अहिले जुन दुःखको सामना गर्दै हुनुहुन्छ त्यसको बारेमा दृष्टिकोण साँगुरो नगर्नुहोस्। हो, यो गाह्रो छ, तर सम्झनुहोस् कि उज्याला र अँध्यारा दिनहरूको एउटा सुन्दर तस्बिर छ जुन एक दिन प्रकट हुनेछ। आज परमेश्वरको हृदयमा शङ्का नगर्नुहोस्। तपाईँले उहाँका दृष्टिकोणबाट सबै कुरा देख्नुहुनेछ। प्रिय मित्र, केवल आफ्ना विश्वासको दृष्टिकोण प्रयोग गर्नुहोस्, विश्वास गर्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।